जबरजस्ती माधव नेपाललाई, अख्तियारलाई जबरजस्ती, मैले भने फेरि पनि भन्छु, जबरजस्ती माधव नेपालमाथि मुद्दा लगा, माधव नेपालमाथि मुद्दा लगा भनी भनी जबरजस्ती मुद्दा लगाउने काम गरिएको छ। मलाई लाग्छ ओली आज प्रधानमन्त्री होइनन्, आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्। ओली अख्तियारको प्रवक्ता छन्। यिनको मुख्य मान्छे प्रेम राई मुख्य मान्छे र प्रेम राईको प्रवक्ता ओली भएका छन्, प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री होइनन्। खास गरेर केही दिन यतादेखि जुन बेला यो मुलुकको मुख्य मान्छे केपी ओली बन्छन्, त्यो बेला मुलुकमा कुनै न कुनै प्रकारका उटपट्याङको सुरुवात हुन्छ। फेरि पनि म भन्छु, उटपट्याङको सुरुवात हुन्छ। चाहे संविधान मिच्ने कुरा होस्, चाहे कानुनको धज्जी उडाउने कुरा होस्, चाहे पटक पटक, थुप्रै पटक, धेरै पटक प्रतिनिधि सभा विघटनको कुरा होस्, ओली सशक्त हुँदा, पावरफुल हुँदा अथवा सरकारको नेतृत्व गर्दा मुलुकमा यस्ता खालका गतिविधि, यस्ता खालका कामहरू, क्रियाकलाप भइरहेको छ। किनकि यो बेठिक काम, बेठिक क्रियाकलाप र ओली सिनोनिम शब्द हो, सिनोनिम शब्द हो, एउटै शब्द हो। बेठिक कुरा, गलत कुरा, बकमफुसे कुरा ओलीको एउटा क्यारेक्टर हो, ओलीको एउटा विशेषता हो। र अहिले पनि ओली 10 महिना 11 महिनादेखि सरकारको नेतृत्व गरिरहेको छन्। सरकारको नेतृत्व गरिराख्दाखेरि फेरि पनि मुलुकमा कुनै न कुनै प्रकारका यस्ता उलटपुलटका कामहरू, कुनै उपाय लागेन भने प्रतिनिधि सभा विघटन गर्ने सम्मको काम यिनले गर्छन्। त्यसैले ओलीको राजमा, ओलीको पालामा, ओलीको सरकारमा गलत काम भयो भनेर कसैले पनि हामीले अन्यथा मान्नु हुँदैन। बरु ठिक काम भयो, राम्रो काम भयो, संवैधानिक काम भयो भने बरु आश्चर्य मान्नु पर्ला जस्तो छ। तर गलत काम भयो भने ओलीको पालामा आश्चर्य कसैले पनि मान्नु पर्दैन। यो स्वाभाविक हो उनको सरकारको नेतृत्व गरेको बेला। र आज पनि यिनले आफूभन्दा धेरै सिनियर मान्छे जबरजस्ती माधव नेपाललाई, अख्तियारलाई जबरजस्ती, मैले भने फेरि पनि भन्छु, जबरजस्ती माधव नेपालमाथि मुद्दा लगा, माधव नेपालमाथि मुद्दा लगा भनी भनी जबरजस्ती मुद्दा लगाउने काम गरिएको छ। ताकि म मात्रै कहाँ हो र माधव नेपाल पनि त म जस्तै हो भन्ने पार्नको लागि, किनकि ओली त हरेक केसमा, हरेक इस्युमा मुछिएकै छन्। मान्छेलाई, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा कसको पालामा भयो? ओलीको पालामा भएको होइन। ओली प्रधानमन्त्री भएको बेला बादललाई, रामबहादुर थापा बादललाई संयोजक बनाएर यसको सुरुवात गरेको होइन। मान्छेले बिक्री बट्टो गर्ने, पैसा लिएर, त्यो पनि यो विषयमा त जो जो थुनिएका छन्, जेलमा छन्, उनीहरूको बयान सुन्दा हेर्दा देखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ नि त। मान्छेलाई त आफू प्रधानमन्त्री छ, देशको शासक छ, पैसा असुल गरेर मान्छेलाई नक्कली बनाएर विदेश पठाउँछ। र यो कसको पालामा भयो भनेपछि ओलीको पालामा। र यस्ता यस्ता कामहरू हुन्छ। त्यसै गरी गिरिबन्धु टी स्टेटको कुरा कसको पालामा सुरुवात भएको? जो सुदूरपश्चिमको सचिव मान्छेलाई बहालवाला सचिवले काम नगरेपछि तिमी काम गर्न सक्छौ नि भनेर जबरजस्ती ल्याएर गिरिबन्धु टी स्टेटको फाइललाई पनि अगाडि बढाउने काम हो। उनीसँग, गिरिबन्धुका मान्छेहरूसँग अथवा त्यो जमिन बिक्री गर्नको लागि जिम्मा लिएका मान्छेहरूसँग लेना मिलो मतो, लेना देनाको काम गरेर गिरिबन्धु टी स्टेटलाई फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, सत्तापट्टा गर्ने कुराको काम कसको पालामा भयो? ओलीकै पालामा भएको छ। धेरै पटक प्रतिनिधि सभा विघटन कसले गर्यो? ओलीकै पालामा भएको। सर्वोच्चले यो असंवैधानिक छ, तिमी नगर, गर्नु हुँदैन भन्दा पनि दुई दुई पटक 7 महिनाको अवधिमा दुई पटक प्रतिनिधि सभा यिनैले गरेका हुन्। भनेपछि अहिले पनि मान्छेहरूलाई डिमोरलाइज गर्ने, साइकोलोजिकली डिमोरलाइज गर्ने, कमजोर गर्ने उद्देश्यले धेरै मान्छेहरूलाई यस्ता खालका गतिविधिहरू गरिरहेका छन्। र अहिले पनि माधव नेपालमाथि मुद्दा लगाउने अख्तियारलाई फेरि पनि भने जबरजस्ती मुद्दा लाउँछौ कि के गर्छौ, मैले तिमीलाई नियुक्ति गरेको होइन, गृह सचिव बनाएको होइन, यो बनाएको होइन, त्यो बनाएको होइन, मुद्दा लाउने कि नलाउने भनी भनी मुद्दा लाउनको लागि मुद्दा हाल्ने काम गरिएको छ। मलाई लाग्छ ओली आज प्रधानमन्त्री होइनन्, आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्। ओली अख्तियारको प्रवक्ता छन्। यिनको मुख्य मान्छे प्रेम राई मुख्य मान्छे र प्रेम राईको प्रवक्ता ओली भएका छन्, प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री होइनन्, अख्तियारको प्रवक्ता आज हिजोदेखि ओली भएका छन्। र दोस्रो कुरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि क्लियर कुरा स्पष्ट रूपमा के लेखेको छ भने क्याबिनेटसँग जोडिएका समिति, समितिले गरिएका निर्णयमा अख्तियारले जाँचबुझ, अनुसन्धान, काम कारबाही गर्न नपाउने भन्ने कुरा अख्तियार अनुसन्धान आयोगको ऐनमा उल्लेख छ। त्यसै गरी नेपालको संविधानको धारा 234 हो क्यारे मान्यज्यू, 234मा पनि सफासँग यदि कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अथवा मान्छे पनि भनौँ न त, मान्छेहरूले यदि आफ्नो अख्तियारी दुरुपयोग गरेको छ, गर्छ भने त्यो विषयमा अनुसन्धान गर्न मिल्छ, कारबाही गर्न मिल्छ। तर क्याबिनेटसँग जोडिएका समिति, त्यसपछि प्रतिनिधि सभाका माननीयज्यूहरू, त्योसँग जोडिएका समिति माथि अख्तियारले जाँचबुझ गर्न पाउने, अरू गर्ने छैन, पाउने छैन भन्ने कुरा संवैधानिक रूपमा समेत त्यो खालको व्यवस्था छ। तर पनि जबरजस्ती यो खालका क्रियाकलापहरू प्रधानमन्त्री हुन् कि डाका हुन् कि के हुन्, मान्छे धेरै कन्फ्युज भइसकेका छन्। जबरजस्ती मान्छेहरूलाई मुद्दा लाउने काम गरिरहेका छन्। यसको दुई तिनवटा उद्देश्य हो। एउटा, एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाउन सकियो भने समाजवादी पार्टी कोल्याप्स हुन्छ र समाजवादी पार्टीसँग जोडिएका सांसदहरू एमालेमा आउँछन् र आफू लार्जेस्ट पार्टी भइन्छ र 76को 3 अनुसार लार्जेस्ट पार्टीको हैसियतले फेरि पनि प्रधानमन्त्री हुने कुरा यिनी एकदम सफासफी यिनको एउटा कुरा छ। त्यसैले यो एउटा मुद्दा लगाएको। र दोस्रो कुरा, यिनी उपसभामुखलाई हटाउनको लागि यिनी अनेकौँ प्रयास गरे। त्यसबेला माधव कुमार नेपालको साथ चाहिएको थियो, धेरै मेहनत गरेका थिए, तर हामीले एउटा समुदायको व्यक्तिले उपसभामुख हुँदा इज्जतै बढेको छ, एउटा सानो इस्युलाई इस्यु बनाएर, नन इस्युलाई इस्यु बनाएर, पोलिटिकली इस्यु बनाएर एउटा व्यक्तिलाई हटाउने खोज्दा हामीले साथ दिएनौँ। त्यसको बदला पनि यिनी लिन खोजेको। त्यसैले यिनी भनेका 39 वर्ष, 40 वर्ष, 50 वर्षपछि पनि जुन सर्प हुन्छ नि, के राँगाले 12 वर्षसम्म इख राखिराख्छ रे, सर्पले पनि थाहा पाउँदासम्म इख राखिराख्छ, इगो राखिराख्छ। अब ओली पनि 39 वर्ष, 50 वर्षसम्म पनि इगो राखिराख्ने व्यक्ति हुन्। आज हिजो हामीसँग इस्युमा कुरा मिलेन, यिनी प्रतिनिधि सभा विघटन गर्न खोजे, हामी त्यसको विरोध गऱ्यौँ, जसको कारणले पार्टी बनायौँ। आज पार्टी बनाएकै कारणले राजनीतिक प्रतिशोध साध्न मिल्छ, मिल्दैन। यसले के छ भने तपाईँहरू जुन माधव कुमार नेपालमाथि मुद्दा लगाउने काम गरिएको छ, यो राजनीतिक प्रतिशोध हो। अब यसले हामी यो विषयमा त कुनै पनि हालतमा कुनै पनि प्रकारको डर त छँदै छैन। न बिराउनु न डराउनु हाम्रो अध्यक्षले पटक पटक बोली नै राख्नु भएको छ। न यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन अनुसारै छ, न संविधानमा गरेको व्यवस्था अनुसार छ। भनेपछि न बिराउनु न डराउनु, हामी डराउनेवालै छैनौँ, हामी यसको डटेर सामना गर्छौँ।
होइन, तपाईँहरूले कसरी सामना गर्नुहुन्छ?
र फाइनल एकछिन फाइनली मैले तपाईँहरूको बिचमा म भन्छु,
यो के भन्छ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको मुद्दाको तपाईँ डटेर सामना चाहिँ कसरी गर्नुहुन्छ?
यो न संवैधानिक छ न अख्तियार अनुसन्धान आयोगको ऐन अनुसारै मिल्छ।
तपाईँले भन्नुको तात्पर्य तपाईँले केपी शर्मा ओलीको सरकार ढालिदिन्छु भन्नु खोज्नुभएको हो?
अनि सामना त हामी सुन्नु, सरकार त किन ढाल्ने, जति दिन ओली सरकार रहन्छ उति दिन यो बदनाम भइरहेको छ। बरु एउटा कुरा म तपाईँहरूको बिचमा भन्दैछु, जब स्यालको काल आउँछ ऊ सहर पस्छ रे, अनि राजनीतिक नेताहरूको काल आयो भने संविधान मिच्छ, कानुन मिच्छ, जोर जबरजस्ती गर्छ, संविधानलाई क्रस गरेर आफ्नो अनुसारको अगाडि बढ्छ। आज यो सरकारको काल आएको छ र यसको अवसान, यसको मृत्यु अत्यन्त नराम्रोसँग हुन्छ। जसरी रसियामा रसियन कम्युनिस्ट पार्टीको सरकार ढल्दा एउटा मान्छे 60 करोड मान्छे पार्टीको सङ्गठित सदस्य हुँदा पनि एउटा मान्छे सडकमा आएनन्। आज हिजो 79 सालको रिजल्टको कारणले ओली पार्टीको साइज ठुलो देखिएको छ। तर हेर्दै जानुहोस्, आज जुन बेला ओलीको पक्षमा अथवा विपक्षमा त्यो बेला माहौल थियो, त्यो बेला इलेक्सन निर्वाचन भएको थियो र एउटा साइज निस्केको थियो। आज तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, ओलीले आयोजना गरेको कार्यक्रममा समेत ओली मुर्दाबाद भनेर साना बच्चाले नारा लाउँछन्। भनेपछि मनोविज्ञान त त्यो ठाउँमा पुगिसकेको छ नि त। त्यसैले यो सरकार बरु रहिरहोस्, टिकिरहोस्, चलिरहोस्, अझ धेरै दिन चलोस्, त्यो शुभकामना भन्न चाहन्छु। तर लक्ष्मी भाइले भने जस्तो हामी अब अख्तियारले पनि जबरजस्ती कसैको निर्देशनमा चल्छ, चल्ने प्रयास गर्छ भने अब तिम्रो काम छैन, अब तिमी ओलीको गोटी भयो, आजदेखि गोटी नै भयो। ओलीले जे जे भन्छन् त्यो त्यो मान्छौ भने तिम्रो स्वतन्त्र संवैधानिक आयोगको अर्थ, तिम्रो विवेक, तिम्रो बुद्धि, तिम्रो चेतना कस्तो छ भन्ने कुरा हामीले बुझेकै छौँ, नेपाली समाजले बुझि नै सकेको छ। यसैले हामीले यसको प्रतिवाद अब बोल्न त सुरु गरियौँ नि त, यसैले यसरी नै प्रतिवाद गर्छौँ। र माधव कुमार नेपाल यही विषयलाई लिएर उनले सोचेका होलान् माधव नेपाल राजीनामा देलान् अध्यक्षबाट, पार्टी कमजोर होला भन्ने उनलाई लागेको होला। तर माधव कुमार नेपाल पार्टीको अध्यक्षबाट न राजीनामा दिनुहुन्छ, अध्यक्ष भएरै ओलीको कुशासित, कुशासन, बेठिक क्रियाकलाप, बेठिक कामको मुकाबिला हामीले सशक्त रूपमा प्रतिरोध गर्छौँ। उनले जे सपना देखेका छन्, जुन चिज चिताएका छन्, त्यो बिल्कुल हुन दिने छैनौँ। धन्यवाद।
साथीहरूको उहाँप्रति केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
केही छैन होला।